आउँछौ भनी पर्खी बसे दिन रात गनेर, दिन रात गनेर, जन्म दिने आमा मेरी, जन्म दिने आमा मेरी, जन्म दिने आमा मेरी, कर्म दिने बाबा, जन्म दिने आमा मेरी, कर्म दिने बाबा, किन मलाई एक्लो पारी बनिदियो टाढा।
गरेँ होइन, उसलाई के हदसम्म मैले सोधेको है भाइलाई थोरै तिनो कुराहरू त्यो सोध्दै गर्दाखेरि जति उसले भने अनुसार एउटा यस्तो टाइपको होला भन्ने एउटा चाहिँ एउटा कन्सेप्ट बनाएर
किनभने मेरै लाइफको एउटा गीत बनेको छ होइन। सो एकदमै खुसी छु, एकदमै मिठो लाग्यो मलाई त। झन् दादाले एकदमै राम्रो सङ्गीत गरेर साथ दिनु।
त्यो शब्दलाई 3 पल्ट लेखेपछि मात्रै कम्प्लिट गरेको हामी।
तपाईँहरू नाम पनि मिल्ने हैन, निकेश र नितेश हैन, हेर्दा पनि दाजुभाइ जस्तै हैन, रियली दाजुभाइ त होइन, रियली दाजुभाइ हो कि कसो? तपाईँलाई पछिल्लो समयमा बिम्बु मगरसँग जोडेर पनि कता कता हेर्ने गरिएको पाइयो कतै कतै हैन। तपाईँले नै यो काठमाडौँसम्म पनि ल्याउनु भयो, जुन तपाईँले एउटा भिडियो खिचेर युट्युबमा हालिदिएपछि
मैले ओपनिङमै छिराएँ होइन। सो ओपनिङमा मैले गरेको हुनाले चाहिँ अहिले
भगवान्लाई साँची राखेर बोल्नु पर्दा चाहिँ कतिको मन पराउनुहुन्छ?
तपाईँ यसरी किन खोल्नुहुन्छ?
यस्तो छ, यो विषयमा बोल्दैौ न। मितेश भाइको चाहिँ बहिनी बिन्दु यतिखेर जहाँ छ, नितेश भाइको माया उता छ होइन, तर किन ऊ त्यसरी मौन भएर बसिदियो?
तपाईँ नढाँटिकन भन्नुहोस्, दिनमा कतिचोटि?
हिजो पनि गरेको सुनिरहेको थिएँ, अनि अस्ति म उतै पनि 3 पल्ट गरेको मलाई याद छ। त्योभन्दा उता हो के हो म जान्दिनँ।
त्यसपछि 3 पटक हिजो गर्नुभएछ उहाँले भनिरहनु भएको छ, 3 पटक के के?
हजुर। हिजो तिम्रो यादमा पल नबिताएको होइन, हिजो तिम्रो यादमा पल नबिताएको होइन, तिमीलाई आफ्नो मान्छे नचिताएको होइन।
छ छ माया आओ र ओ र, छ छ माया आओ र ओ र, छैन माया देखा नै नपर।
त्यो पसलको प्याकेटको दुधै किनेर खाने बानी परेर कि त्यो प्रिपेयर नगर्नु भएको हो कि?
होइन, त्यसो भन्दा पनि त्यो तयारी त अब गर्न मनपर्छ। यति कसैले हेर्दै हुनुहुन्छ भने यतिखेर होइन, मन खोलेर भनिदिन्छु, एकदमै स्वागत छ होइन। अनि मेरो अवस्था त्यही हो, अब भोलि कस कस ल्याङल्याङ गर्नु पाउँदैन होइन।
किनकि पसलको दुध पातलो हुन्छ होइन, पसलको दुध नखाने।
हजुर हजुर।
भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्र बस्ने तिमी मात्र भेटे हो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजबिसा। सिलेचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज मैले दुईजना प्रतिभाहरूलाई मेरो अतिथिको रूपमा निम्ताएको छु। हजुर, तपाईँहरूले सुन्दै आउनुभएको, चिन्दै आउनुभएका तपाईँहरूकै प्रिय गायक भाइ नितेश राई, जो पछिल्लो समयमा सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छाइरहनु भएको थियो, सबैले माया गरिरहनु भएको एकदमै मिठो स्वरको धनी नितेश राई। र यसै गरी हुनुहुन्छ हाम्रो निकेश राई। उहाँ विशेष गरी मिडियाकर्मी पनि हुनुहुन्छ र पछिल्लो समयमा मिडियातिर भन्दा पनि बढी चाहिँ प्रायोरिटी उहाँले गीत सङ्गीत क्षेत्रमा दिइरहनु भएको छ। उहाँ सङ्गीत पनि गर्नुहुन्छ र गीत पनि गाउनुहुन्छ। निकै मिठो स्वरको धनी उहाँ पनि हुनुहुन्छ। हजुर, आज चाहिँ निकेश राईज्यूले नितेशको जीवन कहानी अथवा उहाँको जीवनमा आधारित एउटा गीत बाबा आमा अथवा आमा आमा बोलको गीत चाहिँ उहाँले तयार गरिदिनु भएको छ र यही गीतको रेकर्डिङ सम्पन्न भएको छ र यही गीतको सेरोफेरोमा रहेर हामी कुराकानी गर्न लागिरहेका छौँ। हजुर आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी मेरो अतिथि द्वय निकेश राई र नितेश राई उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। ओके, कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज तपाईँहरूले एउटा गीत रेकर्ड गराउनु भयो होइन, जो तपाईँको सङ्गीत हो के अरे कि शब्द कसको?
हजुर, यो गीतको चाहिँ तपाईँको शब्द रचना एकदमै मर्मस्पर्शी छ होइन। वास्तवमा एउटा बालकबाट एउटा आफ्नो बुवाआमा टाढा हुँदा कस्तो हुन्छ त्यो पीडा चाहिँ अलिकति उमेर बढ्दै एउटा आवश्यकहरू बढ्दै जाँदाखेरि महसुस हुने कुरा हो। एकदमै धेरै हाल मकाउमा हुनुहुन्छ, मकाउको महासचिव मङ्गल राई दाजु यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सेवा, उहाँको शब्द अनि मैले चाहिँ हजुर सरेगमा प गर्दै जानी नजानी गरिरहेको छु।
कम्पोज गर्नुभयो। जस्तै नितेश भाइ, तपाईँले चाहिँ आज तपाईँकै आफ्नै जीवन कथामा आधारित गीत गाउँदाखेरि कस्तो महसुस गर्नुभयो त?
महसुस त अब एकदमै खुसी भइरहेको छु होइन, किनभने यस्तो मैले सोचे पनि थिइनँ कि मेरो जिन्दगीको आधारित एउटा गीत बन्छ भनेर सोचेकै थिइनँ होइन। बनाउने कोसिसमा त थिएँ तर सम्भव थिएन होइन। सो उहाँहरूले सम्भव गरिदिनु भएको छ होइन, यत्रो ठुलो काम गरिदिनु भएको छ, एकदमै thank you भन्न चाहन्छु। यो गीत बनेको छ होइन, एकदमै खुसी।
खुसी हुन्छ। हजुर, यो गीत कस्तो बन्यो त आज तपाईँ लाइभ गाएर हामीलाई सुनौ र सुनाउनुहोस्, त्यसपछि हामी फेरि कुराकानीलाई जोडौँला। पहिला सुनौँ, त्यसपछि हामी गीतको चर्चा गरौँला।
हस्। जन्म दिने आमा मेरी, जन्म दिने आमा मेरी, कर्म दिने बाबा, जन्म दिने आमा मेरी, कर्म दिने बाबा, किन मलाई एक्लो पारी बनिदियो टाढा, किन मलाई एक्लो पारी बनिदियो टाढा, जन्म दिने आमा मेरी। Thank you.
Wow, साँच्चै मिठो गीत बनेछ। गीत त निकै मजाले, निकै मेहनत लगाएर, निकै मार्मिक बनाउनु भएछ नि।
गीत मैले चाहिँ कस्तो भने बाबुको वास्तवमा यथार्थ कुरा म पहिलोपल्ट बोल्दैछु होइन, सायद उसलाई पनि यो कुरा थाहा छैन। उसको विषयमा हिजो उसको पृष्ठभूमि कस्तो थियो भन्ने कुरामा चाहिँ म अनभिज्ञ नै छु हालसम्म पनि। तर मैले जति सोचेँ जे गरेँ होइन, उसलाई के हदसम्म मैले सोधेको है भाइलाई थोरै तिनो कुराहरू त्यो सोध्दै गर्दाखेरि जति उसले भने अनुसार एउटा यस्तो टाइपको होला भन्ने एउटा चाहिँ एउटा कन्सेप्ट बनाएर यस्तो जस्तो गरेको थिएँ, जस्तो एउटा भनौँ न
इमेज गर्नुभयो, बनाउनु भयो, क्रिएट गर्नुभयो। हजुर।
अनि सुन्दै जाँदाखेरि मलाई पनि गजबै लाग्यो क्या। अनि त्यही भएर भाइले पनि एकदमै अब मेहनत अझै मैले भने जति गरेको छैन, म चाहिँ यसको चाहिँ भोगी नै छु। किन भन्दाखेरि उसले जति एउटा गर्नु पर्थ्यो होइन त्यति अझै गर्नुपर्छ भन्ने, र उसले गर्छ बिस्तारै सबै कुराको भनौँ न आशा पनि पहिला नै राख्न मिल्दैन, तर पनि गर्छ। जस फाइनल हुँदा गीत राम्रो नै बन्छ भन्ने अपेक्षा गरेँ।
तपाईँ चाहिँ कस्तो लाग्यो त यो गीत गाइसके पछाडि होइन? एकदम मिठो बनेको छ, बन्ने चाहिँ हाम्रो लागि चाहिँ मिठो लाग्यो, मेरो लागि मिठो लाग्यो होइन, तपाईँलाई चाहिँ कस्तो कतिको मिठो लाग्यो, कतिको मन पर्यो?
मलाई त झन् मिठो लाग्यो, किनभने मेरै लाइफको एउटा गीत बनेको छ होइन। सो एकदमै खुसी छु, एकदमै मिठो लाग्यो मलाई त। झन् दादाले एकदमै राम्रो सङ्गीत गरेर साथ दिनुभएको छ होइन, मङ्गल दाईले एकदमै राम्रो शब्द लेखेर मलाई सुम्पिदिनु भएको छ, एकदमै मिठो लाग्यो मलाई चाहिँ।
मिठो लाग्यो।
हजुर।
भनेपछि यो तपाईँहरूको सहकार्य चाहिँ पहिलोपटक।
हजुर।
हजुर, जस्तै योभन्दा अगाडि तपाईँले नितेशलाई चाहिँ कस्तो रूपमा कसरी चाहिँ चिन्नु भएको थियो?
नितेश भाइको योभन्दा अगाडि ऊ एक वर्ष अगाडि काठमाडौँ आएको थियो, त्यतिखेर पनि उसको मैले हेरिरहेको, तर मैले उसको लागि गर्नुपर्छ भन्ने मसँग क्षमता थियो भने म मान्दैन थिएँ, ठान्दैन थिएँ होइन। तर वास्तवमा पछि गएर चाहिँ जो कि भयो युट्युबको युट्युबर साथीहरूले धेरै उसको विषयवस्तुलाई जोडेर केही न्युजहरू हेडलाइन्सहरू आउने गर्थ्यो। अनि मैले त्यो खोलेर हेर्दै गर्दा चाहिँ बिम्बु बहिनीसँग आएको हो होइन, प्रसङ्ग जोडौँ है सर थोरै होइन। अनि बिम्बु बहिनीसँग आइराख्दा जुनसुकै मिडियामा त्यो देखेँ, खास यो गीत दुईजनाको डुएट थियो होइन, शब्द त्यसरी मिलाएर लेखेका थियौँ। तर पछि गएर अब बिम्बुको चाहिँ एउटा आधिकारिक व्यक्ति उहाँको भनौँ न मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ बिम्बुले अहिले नै तत्कालै गीत नगर्ने, बिम्बुलाई अलिकति ग्याप गराएर बरु उसलाई प्र्याक्टिस बरु केहीहरू सिकाएर चाहिँ उसलाई अलिकति निखारेर चाहिँ ल्याउने खालको कुरा गर्नुभयो। त्यसपछि ठिकै छ भनेर फेरि पनि त्यो शब्दलाई 3 पल्ट लेखेपछि मात्रै कम्प्लिट गरेको हामीले। एकदम।
भनेपछि पटक पटक शब्दलाई सम्पादन गर्नुभयो, त्यस पछाडि मात्रै जति त्यो मौरीको चाकाले जति निचोर्यो त्यसपछि मात्रै मिठो मह आउँछ भने जस्तै एकदम अन्तिममा चाहिँ लास्टमा चाहिँ एकदम राम्रो जो पर्फेक्ट बनाउनु भयो।
हजुर, जस्तै अब मैले तपाईँलाई मेन पोइन्ट यहाँ छ कि मितेश भाइको विषयमा त्यस्तो राम्रो ऊ काठमाडौँ आएर पनि थाहा थिएन, तर पछि एक कान दुई कान मैदान भने जस्तै केही भन्यो कि मितेशलाई चाहिँ साँच्चीकै यहाँ बस्नलाई गाह्रो छ, उसले कसैले पनि हेरेको छैन, हो एउटा राम्रो प्रतिभालाई मर्न दिनुहुन्न, के गर्नुपर्छ है भन्ने हिसाबले हामीले चाहिँ यो गरेको। अब उसले भोलिको कदम कसरी चाल्छ सबै कुरा त तपाईँको अब होइन, हामीले पनि गर्न सक्दैनौँ, यो पछि यस्तो हो भनेर एउटा बाटो मात्रै देखाइदिने काम हो। अब के हुन्छ त्यो चाहिँ सबै कुरा चाहिँ नभनौँ होइन, अब उसै उमै नै डिपेन्ड भन्ने कुरा हो, हामीले त एउटा बाटो देखाइदिएको मात्रै हो।
हजुर।
एकदम
ओके, तपाईँहरू नाम पनि मिल्ने होइन, निकेश र नितेश होइन, हेर्दा पनि दाजुभाइ जस्तै होइन, रियली दाजुभाइ त होइन, रियली दाजुभाइ हो कि कसो?
त्यो यस्तो जस्ट हामी भनौँ न राई भाइ अलिकति मङ्गोलहरूको फेस मिल्दोजुल्दै हुन्छ क्या, त्यसमा चाहिँ उसको
होइन, तपाईँको यसो के नाम मात्रै होइन, तपाईँको फेस मात्रै होइन, नामै मिल्यो।
हजुर त्यो संयोग भनौँ है। अब म सङ्खुवासभातिर परेँ, उहाँ अब मोरङतिरको पर्नुभयो होइन, संयोग यो सङ्गीतले एउटा दाजुभाइ बनायो।
दाजुभाइ बनायो।
एकदम
तर अब साङ्गीतिक यात्रामा त दाजुभाइ नै निरन्तर भइरहन्छ।
चल्छ चल्छ एकदम अवश्य।
हिजो आज तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? आज त एउटा गीत रेकर्ड गराउनु भयो होइन, कम्पोज तपाईँको कम्पोजमा अरू चाहिँ के गर्दै हुनुहुन्छ अरू?
ठिकै छ, मेरो पर्सनल जिन्दगीसँग र मेरो दैनिकी बारे पनि बुझिदिनु भयो प्रति भनौँ न आइएमई मिडिया र सिलिचुङ यो टेलिभिजन अनलाइनप्रति आभारी छु। म 2073 साल एउटा इमेज लोक कलाकारको जुन आइडलबाट बाहिर निस्किसकेपछि निरन्तर गीत सङ्गीतसँगै छु, सँगसँगै म पनि एउटा युट्युबर पनि भइरहेको छु, यहाँले देखि पनि राख्नु भएको छ होइन। यसरी नै विशेष गरेर गीत सङ्गीत त मेरो अब दाहिने पाटो, अब युट्युब पनि मैले देब्रेतिर लिनुपर्छ भन्ने मैले महसुस गरेको छु।
के अब तपाईँको उता मिडियातिर चाहिँ अगाडि बढाउनुहुन्छ या गीत सङ्गीततिर चाहिँ कता चाहिँ कुन पक्षलाई चाहिँ कुन पाटोलाई चाहिँ बढी प्रायोरिटी दिनुहुन्छ त?
एकदम thank you so much. मैले रिपोर्टिङकै कामहरू चाहिँ म मेरो अलिकति पहुँचले नभ्याउनेको परको कुरा हो, म सक्दिनँ पनि होइन, तर म के चाहिँ गर्छु भने एउटा होस्ट भएर एज अ एउटा कार्यक्रम प्रस्तुत भएर गीत सङ्गीतसँग आधारित रहेरै त्योसँग पनि जोडिराख्छु, जोडी र पनि हो। र मैले अहिले चौतारी लाइभ सो भन्ने पनि चलाइरहेको छु, एकदम मन पराइदिनु भएको छ। मैले पहिलोपल्ट एउटा एपिसोड खिचेको थिएँ, त्यसको भ्युवर्स अब 3 लाख क्रस झन्डै हुन लाग्यो।
3 लाख क्रस पहिलो एपिसोडको भनेपछि एकदमै सबैले मन परायो, सबै चर्चित बन्यो भनौँ न एक हिसाबले होइन।
हजुर हजुर एकदमै राम्रो, एकदम।
ओके, नितेश भाइको चाहिँ के छ हिजो आज त गीत रेकर्डिङमै व्यस्त हुनुभयो होइन, अब हिजो कसरी बित्यो, भोलि कसरी बित्नेछ, के छ तपाईँको हालखबर चाहिँ नयाँ अरू के के गर्दै हुनुहुन्छ?
हिजो चाहिँ दादासँगै घुमघाम है, दादासँगै रमाइलो भयो हिजो चाहिँ। हिजोको प्र्याक्टिस भयो हिजो होइन। अनि यसरी नै हो अब काम इन्टरभ्यूहरूमै बिताइरहेको छु।
इन्टरभ्यू।
हजुर,
तपाईँलाई पछिल्लो समयमा बिम्बु मगरसँग जोडेर पनि कता कता हेर्ने गरिएको पाइयो कतै कतै होइन, तपाईँले नै यो काठमाडौँसम्म पनि ल्याउनु भयो, जुन तपाईँले एउटा भिडियो खिचेर युट्युबमा हालिदिएपछि अरू अरू युट्युब च्यानलहरूले पनि त बिम्बुलाई खोजेर ल्यायो, माध्यम चाहिँ तपाईँ बन्नुभयो होइन, पहिलो चिन्जानको खुड्किलो तपाईँ बन्नुभएको छ बिम्बुको होइन। के छ खास यथार्थ चाहिँ के हो? मिडियाले प्रचारबाजी मात्रै गरेको हो कि तपाईँहरूको आन्तरिक कुरो पनि केही छ?
त्यही हो, प्रचारबाजी मात्रै हो त्यो। टाइपिङ त्यस्तो गरिदिन्छ कि अब यस्तो गऱ्यो उस्तो गऱ्यो भनेर। खासमा चाहिँ हामी फ्रेन्ड्स हो होइन। अब मैले ओपनिङमै उसलाई मैले साङ्गीतिक यात्रामा छिराएँ होइन। सो ओपनिङमा मैले गरेको हुनाले चाहिँ अहिले मेरो नाम आउँछ, गाउँमा पनि मैले गरेको भनेर नाम आउँछ मेरो फर्स्ट अफ अल होइन। सो उसले राम्रो गर्यो भने चाहिँ म पनि राम्रो हुनेछु होइन। जस्तो मैले राम्रो गरेँ भने दादा राम्रो हुनुहुन्छ है, त्यही हो होइन। त्यो प्रचार मात्रै हो।
प्रचार मात्रै।
हजुर।
के यो सत्य पनि त हुनसक्छ नि, प्रचार प्रसार हल्लै हल्लाबाट पछि सत्य पनि हुनसक्छ होइन? किनभने उहाँ पनि एकदम क्युट हुनुहुन्छ, किनभने स्वर पनि एकदम मिठो छ, तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ होइन, स्वर पनि एकदम मिठो छ होइन? आखिरी मनै त हो मान्छेको होइन र? मन मिलेपछि त सकिगयो नि होइन र?
होइन, त्यो होइन, हाम्रो दर्शकहरूले केमिस्ट्री मन पराएको होइन। सो
तर नडाँटिकन अन्तर हृदयबाट चाहिँ होइन, भगवान्लाई साँची राखेर बोल्नु पर्दा चाहिँ कतिको मन पराउनुहुन्छ?
तपाईँ यसरी किन खोल्नुहुन्छ? होइन, यो यस्तो छैन कि के कस्तो भने चाहिँ अब हामी फ्रेन्ड्स थियौँ, अहिले पनि साँचो फ्रेन्ड्स हौँ होइन। सो मैले सक्ने उसलाई गरेको छु होइन, आउँदो दिनहरूमा उसले सक्ने पनि मलाई गर्छ होला भन्ने एउटा आशा छ होइन। सो मैले सक्ने गरेँ, अब उसले एउटा बाटो भेटेको छ। सो अब भनौँ न अब त्यही बाटोमा लाग्छ, यताउता गर्दैन जस्तो लाग्छ। सो राम्रो छ होइन, त्यो त्यस्तो चाहिँ होइन, रिलेसनै छ भन्ने खालको चाहिँ होइन।
यस्तो छैन। जे होस्, तपाईँहरूको एउटा साङ्गीतिक मात्रै नभएर एउटा फ्रेन्डसिप, गुड फ्रेन्डसिप छ होइन। भविष्य कुरो त को जान्दछ र होइन, अब जे होला जे होगा होगा सो होगा होइन।
हजुर।
ओके निकेशजी, जस्तै तपाईँ एउटा राम्रो गायक पनि हुनुहुन्छ होइन, कम्पोजर मात्रै होइन, तपाईँ एउटा युट्युबर मात्रै होइन, एउटा मिडियाकर्मी मात्रै नभएर एउटा गायक पनि हुनुहुन्छ। तपाईँको गीत चाहिँ कतिवटा आएको छ बजारमा?
मैले सङ्ख्यात्मक हिसाबले हेर्ने भने चाहिँ अब 13-14वटा भयो होला आफ्नो जस मलाई माया गरेर दिनुहुने व्यक्तिहरूको गरेर होइन। त्यसरी नै भनौँ, अब गीतहरू चाहिँ म सङ्ख्यात्मक हिसाबले भन्दा पनि अब म कसरी लाने भन्ने कुरामा चाहिँ एकदम गइरहेको हुन्छु, एकदम यस्तै छ।
यस्तै छ। तपाईँको गीत भन्नै पर्दा अथवा नाम लिनै पर्दाखेरि कुन कुन गीत चाहिँ लिनुहुन्छ तपाईँको आफ्नो स्वर रहेको गीत चाहिँ?
मैले सुरुमा एउटा ठ्याक्कै एउटा साकेलाको माहौल पनि छ, सुम्निमा पारुहाङ भन्ने एउटा लिएको थिएँ होइन। विल्सन विक्रम राई, फुलन्तीको आमा, अनि सुन्दा थेगेम, अनि ढाका विषयविद कल्पना यो उहाँको यो शब्द, अनि म आफैले सङ्गीत गरेर गाउने प्रयास गरेको छु, सुन्दा र मैले गाएको यो गीत थोरै गुनगुनाउनु त। छ छ माया आओ र छ छ माया आओ र, छैन माया देखा नै नपर, खान्छौ भने खाऊ पानी सरेर, खान्छौ भने खाऊ पानी सरेर, जान्छौ भने जाऊ माया मारेर, जान्छौ भने जाऊ माया मारेर। यस्तै छ, चिसोको कारण घाँटी एकदम बसिरहेको अवस्थामा अलिकति।
ओके, निकै मिठो यहाँको पूर्वेली लोक भाका होइन, निकै मलाई पनि मन छोयो तपाईँको गीतले होइन, किन पूर्वेली भाका आफू पनि पूर्वेली भएकै होला, पूर्वेली भएकै कारण होला सायद। यहाँको जुन सोचाइ छ, जुन अवधारणा, जुन योजना छ, पक्कै पनि सफल हुनेछ भन्ने विश्वास गरेको छु। तपाईँ यसरी साङ्गीतिक क्षेत्रमा रुमलिरहँदाखेरि अब त उमेर पनि पुग्यो, के छ विचारहरू?
गजबको कुरा सोध्नु। अब बिहे गर्ने बेला भएको नै हो होइन, बिहे गर्न मन पनि छ होइन, किन नहुनु, तर ठ्याक्कै अहिले संवाद भएको छैन हाम्रो, कहाँ छ ऊ, म कहाँ छु थाहा छैन होइन। के भने अब फेरि बिहे गरौँ, एकातिर के आइलाग्छ भनेदेखि अर्काको छोरी ल्याइसकेपछि भोलि अब दिगो रूपले सम्बन्ध होला नहोला, बिहे त गर्नु कुन सब ठुलो कुरा हो र, गरिन्छ, तर भोलिको सोच्दाखेरि परिपक्वता भइसकेको छुइनँ कि। तयारी त अब गर्न मनपर्छ। यति कसैले हेर्दै हुनुहुन्छ भने यतिखेर होइन, मन खोलेर भनिदिन्छु, एकदमै स्वागत छ।
ओके, हाम्रो निकेशजीसँग केही कम्प्रोमाइज गर्न चाहनुहुन्छ, कोही सेक्रिफाइस गर्न सक्नुहुन्छ भने उहाँ अलरेडी तयार हुनुहुन्छ। हेरिरहनुहुन्छ, उहाँ एकदम ह्यान्डसम पनि हुनुहुन्छ। आज ट्याक्क स्टिकोट लाएर, ढाकाको स्टिकोट है, चटक्क जुल्फी फर्काएर क्या ह्यान्डसम भएर आउनु भएको छ, देखिरहनु भएको छ।
हजुर, यो ढाका अलिकति विषय जोडौँ है चाहिँ, नेपालकै सबैभन्दा पहिलो Dhaka boutique centre Kalpana the Highland Art, Kalpana Dhaka boutique, उहाँले चाहिँ स्पोन्सर गर्नुहुन्छ होइन। त के म फेरि मौलिकतासँग रमाउने मान्छे, मलाई पनि बडो गजब लाग्छ। म आफूलाई ह्यान्डसम देखिनु भन्दा पनि नेपालको उत्पादनहरू चाहिँ हामी लाउने हो है भन्ने एउटा सन्देश जस्तो पनि
अब उहाँको सँगसँगै पछि पछि तपाईँको पनि पालो आउँदैछ।
होइन। यस्तो छ, यो विषयमा बोल्दैौँ न। मितेश भाइको चाहिँ बहिनी बिन्दु यतिखेर जहाँ चाहिँ नितेश भाइ एकदमै एक्लो महसुस गरिरहेको छ उसले। यथार्थ हो, किनकि ऊ मसँग 2-4 दिन हिँडिसक्यो, मान्छेलाई पढ्नुको लागि त्यति धेरै समय चाहिँदैन नि त। नितेश भाइको माया उता छ होइन, तर किन ऊ त्यसरी मौन भएर बसिदियो होइन? सम्पर्कमा रहनुपर्छ, दुःख सुखको कुरा साट्नु होला।
साट्नुपर्छ।
भोलि यो अवस्थामा अलग अलग बाटो भयो भनेदेखि होइन, दुईजनाले सँगै भएर गीत गाउन लाउने पनि हाम्रो विचार, तर बिचमा को तगर बनेर आइदियो, यो चाहिँ विषयवस्तु। अब
कहाँ चाहिँ त्यस्तो बजरा परेर तपाईँ नढाँटिकन भन्नुहोस्, दिनमा कतिचोटि फोन गर्नुहुन्छ अथवा फोनमा चाहिँ कतिपटक कुरा हुन्छ बिम्बुसँग? है, एज अ फ्रेन्ड, ओके, तपाईँ बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन हामी मान्यौँ होइन, तर फोनमा चाहिँ कतिपटक कुरा हुन्छ एज अ फ्रेन्ड?
छैन, 4 दिनमा एकताल मात्रै।
त्यसो भन्दा पनि मैले हिजो पनि गरेको सुनिरहेको थिएँ, अनि अस्ति म उतै पनि 3 पल्ट गरेको मलाई याद छ। त्योभन्दा उता अब के हो म जान्दिनँ होइन,
त्यो होइन, मैले गरेको छैन होइन त्यो।
काम पर्दा गरेको होला सायद।
हजुर, काम पर्दा मात्रै।
भनेपछि 3 पटक हिजो गर्नुभएको छ उहाँले भनिरहनु भएको छ।
हजुर।
3 पटक के के
त्यस्तो होइन, त्यो अब मलाई पनि थाहा छैन कल गरेँ कि गरिनँ।
गरेँ कि गरेन भनेपछि तपाईँ पनि मदहोस।
हजुर, थाहा छैन।
ओके, यस्तै हुन्छ किन प्रेममा डुब्दै गएपछि मान्छे के गर्दैछु, कसो गर्दैछु, के हुन्छ होइन, भोलिको दिनमा के हुन्छ, कस्तो हुन्छ त्यो किनभने प्रेम, लभ is blind.
प्रेम होइन, त्यो प्रेम होइन, होइन,
तर यो म सोच्दिनँ कि तपाईँहरू दुईजना प्रेम छ, त्यो होइन, मेरो मतलब त्यो होइन। As a friend, as a साथी, किनभने त्यो कुरा हुन्छ एउटा इन्टरटेनमेन्ट होस्, रमाइलो होस् भनेर हामी जोड्यौँ, अन्यथा कसैले पनि नलिनु होला होइन।
नलिनु होला।
हामी
यो त एकदम मुरीमुरी उहाँलाई धन्यवाद छ कि हाम्रो आशीर्वाद छ, यो आशीर्वाद छ कि उसको जिन्दगी फलोस् फुलोस्, भोलि उसले सही बाटोमा हिँडेको देख्न पाऊँ होइन। यो त एउटा इन्टरटेनमेन्ट तपाईँहरूले दिनुको लागि एकछिन हामी जिस्केका मात्रै हो।
जिस्किया मात्र एकदम।
यसरी बुझ्नुहोस् तपाईँहरू। मिडियाले चाहिँ काम पाउँदैन र यस्तो कुरा सोच्छ त मुला पत्रकार, यो वाला चाहिँ प्लिज तपाईँहरूले गर्दै नगर्नु होला। किनभनेदेखि हाम्रो यो पनि एउटा व्यवसाय जस्तो खेतीपाती जस्तै हो। खेतीपाती गर्दै गर्दा कतिवटा कुटे कोदालो हलो जुवा गोरु फेर्नुपर्ने सबै फेर्नुपर्ने अवस्था हो।
भाँचिन्छ।
त्यसै जस्तो यहाँ पनि अनेक कुरा बोल्नुपर्ने भन्दैमा जे पायो त्यो पनि बोलेका छैनौँ, अलिकति रमाइलो प्रसङ्ग जोड्नै पर्ने हुन्छ क्या।
हो एकदम मसलाको रूपमा, किनभने मासु पकायो भरे नुन पुगेन भने होइन कति त्यो टेस्ट नै हुँदैन। किन नुन चाहिँ हाल्नै पऱ्यो, हामीले नुन हाल्ने प्रयास मात्रै हो।
एकदम
तपाईँ के हामी गल्ती त छैन नि नुन हाल्दाखेरि होइन?
छैन, छैन, अलिक चर्को कि भयो जस्तो लाग्यो।
भनेपछि भरे प्यास लाग्ने होइन,
होइन, कलिलो उमेर चर्को नुनहरू अलिकति सक्नुहुन्छ।
पचाउन सक्दैन। ओके, एकदम रमाइलो। फेरि हामी यो विषयमा एउटा गीत सुन्छौँ हाम्रो नितेश भाइबाट। कुन गीत सुनाउनुहुन्छ अर्को?
मैले यो गीत आफै बनाएको गीत हो होइन, स्पोन्सर मिलेर रेकर्डिङ भइसकेको छ, त्यही सुनाउँछु।
ओके।
हिजो तिम्रो यादमा पल नबिताएको होइन, हिजो तिम्रो यादमा पल नबिताएको होइन, तिमीलाई आफ्नो मान्छे नचिताएको होइन, विश्वास गर्न छोडिदियो, विश्वास गर्न छोडिदियो, बरु लैजाऊ मुटु काटेर, हिजो तिम्रो यादमा पल नबिताएको
होइन।
होइन।
वाह, क्या मिठो, मलाई सुन्दै आनन्द लाग्दो। हुन त सङ्गीतको प्रभाव नै यही हो होइन, एउटा सङ्गीत एउटा शक्ति हो जसले मान्छेलाई एउटा मदहोस, एउटा आनन्द दिन्छ। सायद त्यही आनन्द सङ्गीत होला। यहाँहरू पनि यहाँले एकदम मिठो एउटा गीत सुनाउनु भयो होइन, जो हाम्रो नितेश भाइकै कम्पोज र शब्द रचना होइन। तपाईँ स्वरमा मात्र अब्बल होइन, तपाईँ कम्पोज र के अरे शब्द रचनामा पनि त्यति अब्बल ठहरिनु भयो। मिठो छ यहाँको साङ्गीतिक यात्रा, फलोस् फुलोस्, हाम्रो पनि शुभकामना। फेरि हामी तपाईँको तर्फबाट के एउटा गीत सुन्छौँ?
एउटा भन्दा पनि भाइ र म एउटा गीत गाउँछौँ होइन, किनभने दुईजनाले एउटा खालको एउटा गीत गाउन त होइन।
उकाली चढौला ओह्राली झरौला सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला। भनौँ भने, भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्र भेटे हो। जे भन्छौ मानौला, बाचा नि गरौला, तामा तुलसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला। Thank you.
Wow, एकदम मिठो, एकदम राम्रो है। मलाई यस्तो लाग्यो, म उदय सोताङकै अगाडि बसिरहेको जस्तो लाग्यो हैन। यति बेला उहाँलाई हामी सम्झिन्छौँ, उहाँको एकदमै मिठो हैन, उदय सोताङ, मनिला सोताङहरू उहाँहरू एकदमै आदरणीय व्यक्तिहरू, मिठो मिठो गीत सुनाउनुहुन्थ्यो, एकदम राम्रो। यहाँहरूसँग बसिरहँदाखेरि, यहाँहरूको गीत सुनिरहँदाखेरि म कतै पनि छोडेर नजाउँ जस्तो, यही गीत सुनिरहँ जस्तो, तपाईँहरूसँग बोलिरहँ जस्तो, बात मारिरहँ जस्तो, इन्टरभ्यू कहिले पनि नसकियोस् जस्तो लाग्छ। तथापि हामीले समयलाई ख्याल गरेर हामीले, किनभने के अरे कार्यक्रमलाई छोटो र मिठो बनाउनु पर्ने हुन्छ हैन। फेरि हामी अर्को भागमा त बस्ने नै छौँ, अर्को भागमा अवश्य पनि कुराकानी गर्ने नै छौँ हैन, किनभने जति तन्काउँदै गयो उति तन्किन्छ कुराहरू हैन। तथापि हामी अर्को भेटमा अर्को वर्ष हामी कुरा गर्नेछौँ। अब हामी यो कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ, छुट्नुपर्ने हुन्छ। र छुट्नुभन्दा अगाडि हैन, मैले सोध्न भुलेको, तपाईँले भन्न चाहेको अथवा तपाईँको कुनै अब्जेक्सन या त सजेसन केही छ भने भनिदिनुहोस् न।
विशेष तपाईँहरूको काम त एकदमै प्रशंसनीय छ। त कि एउटा सजिलो माध्यम के भएको छ कि टेलिभिजनको एउटा पहुँच नपुगिरहेको एउटा अवस्थामा अहिले युट्युबका साथीहरूले, युट्युबर साथीहरूले नवप्रतिभाहरू ल्याउने क्रम एकदमै बढ्दो, एकदमै यो प्रशंसनीय काम। सँगसँगै अनि सबैभन्दा छिट्टो अपडेट गराउने पनि युट्युब भइरहेको छ जस्तै। तर मिडियाकर्मीहरूले चाहिँ युट्युबरहरूलाई हेर्ने एउटा दृष्टिकोण अलिकति यसरी नै हेर्छन् हैन। त्यो चाहिँ किसिमको नभएर एउटा, किनकि युट्युबरहरूले गर्ने काम पनि एउटा प्रशंसनीय काम हो भनेर मानिदिनुपर्छ है। अनि मेरो पर्सनल भन्ने कुरा चाहिँ के भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको गीतहरू गुनगुनाउने गर्छु। सायद मलाई लाग्छ पूर्वेली मात्र नभएर अब पश्चिमको गीत पनि तयार हुँदैछ, त्यो गीत पनि ल्याउने तयारीमा छौँ। सँगसँगै धेरै राम्रो काम गरिदिनु भयो, धेरै मनमा लागेको कुराहरू सोधिदिनु भयो, त्यसको लागि हाम्रो इन्द्रजी विशेष सरलाई हृदयबाट नै धन्यवाद अनि तपाईँप्रति आभारी छु। र तपाईँहरू सम्पूर्ण दर्शकवृन्दहरूमा हृदयबाट नै नमन, तपाईँहरूको माया साथ हरपल यसरी नै राखोस्। सबैजनालाई सेवा, नमस्कार।
हजुर, यहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, किनभने हो यहाँले सही नै भन्नुभयो, जहाँ जहाँ टेलिभिजनको पहुँच छैन त्यहाँ युट्युबले चाहिँ निकै राम्रो काम गरेको छ। किनभने हामी आम सर्वसाधारण गरिब दुखीको लागि त युट्युब एउटा सारथी बनेको छ। किनभने टेलिभिजन गएर एउटा गरिबको झोपडीमा सायदै बिरलै पुग्छ, बिरलै पुग्छ, किनभने उहाँहरूको अलिकति खर्च पनि बढी, तर छिटो छरितोको हिसाबले युट्युब सजिलो, यो हिसाबले पनि युट्युबको पहुँच गाउँ गाउँ हैन हरेक ठाउँ पुगेको छ। हामी आम सर्वसाधारण गरिब दुखीको लागि युट्युब एकदम राम्रो सारथी पनि हो। हजुर, यहाँलाई धन्यवाद। र नितेश भाइ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त? कुनै अब्जेक्सन छ या कुनै सजेसन छ या कुनै मेसेज छ, के छ?
छैन, सबै स्पेसल सोधिसक्नुभयो होइन, सबै राम्रै भयो। सो म चाहिँ दर्शकहरूकै मायाले यहाँसम्म छु, हजुरहरूको युट्युबबाटै म यहाँ आएको। सो युट्युबर दादाहरूलाई सबैलाई होइन, अहिलेसम्म जतिले मलाई इन्टरभ्यू लिनुभएको छ सम्पूर्ण च्यानलहरूलाई एकदमै thank you भन्न चाहन्छु। एन्ड मलाई स्पोन्सर गर्ने दादाहरू, पहिला पहिला स्पोन्सर गर्नुभएको दादाहरू होइन, गीत दिनुभएको दादाहरू, दीपक दादा, शिवशङ्कर दादा, सम्पूर्ण विद्या चामलिङ राई, सम्पूर्णलाई एकमुष्ट thank you भन्न चाहन्छु। एन्ड हाम्रो अहिले दादा, स्पेसली दादा निकेश दादा एन्ड दादा मङ्गल दाई, उहाँलाई त झन् स्पेसल्ली thank you भन्न चाहन्छु।
मङ्गल दाई।
यति राम्रो गीत बनेको छ, सो उहाँलाई एकदमै thank you भन्न चाहन्छु।
एकदम यो गीतको विषयमा थोरै है, यो गीत साँच्चीकै सबैको कथा एउटा प्रतिनिधित्व गर्न नसक्ला, त्यही पनि सकेसम्म प्रयास गरेर मिठो किसिमको बनाउने प्रयास गरेको छौँ।
हजुर।
तपाईँहरूले हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। यो गीत चाहिँ चौतारी अनलाइनबाट आउँदैछ, चाँडैभन्दा चाँडै। धेरै सेयर, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
ओके, यहाँहरू दुवैजनालाई फेरि पनि हाम्रो अनलाइनको तर्फबाट धन्यवाद।